बज्रयोगिनी जात्रा साँखु, चैत्र शुक्ल पूर्णिमा। साँखु काठमाडौँको उत्तर दिशामा रहेको प्राचीन एवं धार्मिक नगर हो। यसै नगरको पश्चिमतिरको पर्वतमा अवस्थित साँखुको आराध्य देवी बज्रयोगिनी विहारमा पुग्न उकालो चढेर जानुपर्छ। राजा मानदेवले बनाएको विहारभित्र अवस्थित बज्रयोगिनीको दुई तले कलात्मक छाने शैलीको मन्दिर भव्य देखिन्छ। भित्र बज्रयोगिनीको भव्य मूर्ति स्थापित छ। त्यसै मन्दिरको वरिपरि विभिन्न देवदेवीका प्रतिमाहरू स्थापित छन्। मूलत बज्रयोगिनी देवी बौद्ध मार्गीहरूको आराध्य देवी मानिए तापनि हिन्दू धर्मावलम्बी आदि अन्य धर्मावलम्बीहरूले पनि उत्तिकै श्रद्धा गरी पूजा गरिने देवी हुन्। यस देवीको हरेक वर्ष बालाजु पूर्णिमा चैत्र शुक्ल पूर्णिमाको दिन मुख्य जात्रा हुन्छ। चैते दशैंको दिनदेखि जात्रा सुरु भएको मानी सो दिनदेखि नै साँखु देशमै छालाको जुत्ता लगाउन नहुने, कालो छाता ओढ्न नहुने जस्ता विभिन्न परम्परा रहेको पाइन्छ। पूर्णिमाको दिनमा बज्रयोगिनी देवी तल आउने क्रममा उग्रतारा देवी, शुद्धि माता, बज्रयोगिनी देवी, भरार चैत्य, सिंहिनी र व्याघ्रिनीहरूलाई छुट्टा छुट्टै खटमा राखी साँखु देशको पालो पर्ने टोलको देवघरमा ल्याइन्छ। यस कार्यलाई द्यो सारेजुगु अर्थात् देवता सारिएको भनिन्छ। वैशाख कृष्ण तृतीयाको दिनमा साँखु नगरमा मुख्य जात्राको रूपमा मनाइन्छ। यसै दिन साँझपख सबै देवदेवीको बाजागाजासहित खत जात्रा गरी नगर परिक्रमा गराइन्छ। यति बेला गुर्जुहरूले आँगछेमा रहेकी वसुन्धरा देवीको पनि जात्रा गर्छन्। वैशाख कृष्ण सप्तमीको दिनलाई द्योथाँ बिझ्या देवदेवी माथि जाने भनिन्छ। त्यस दिन सबै देवदेवीको खत जात्रा गर्दै नगर परिक्रमा गरी बज्रयोगिनी मन्दिरमा लगिन्छ। अन्ततः दशमीको दिनमा बज्रयोगिनीको खत जात्रा सकिन्छ।